नमस्कार, स्टक आइडियाजहरू च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ तपाईँका जिज्ञासा। आजको विषयमा हामीले प्राइस एक्सनमा बाई सिग्नल देखिएका अथवा बुलिस देखिएका 18 कम्पनीको लिस्ट पनि हेर्छौँ, साथै टप 5 लाइभ हट स्टक पनि हेर्छौँ चुकुल अनुसार है त। आजको पहिलो जिज्ञासा छ निशान कार्कीको छ। आइएलबिएस हेरिदिनुहोस् भन्नुहुन्छ। इन्फिनिटी लघुवित्त है, इन्फिनिटी लघुवित्त हेरौँ। आइएलबिएस चाहिँ फन्डामेन्टल्ली अहिले केही इम्प्रुभ गरेको स्थिति हो जस्तो लागेको छ, त्यो पनि डाटाबाटै हेरौँ। इन्फिनिटी लघुवित्त 859 भनेपछि करेक्सन चाहिँ बडो मिठो दिइसकेको स्थिति रहेछ यसले। अहिले डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 15 देखिन्छ भने 12को एनपिएल छ भनेपछि 10 भन्दा बढी दिन पाउँदैन जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यो लिस्ट त मैले केही दिन अगाडि पेस गरेको थिएँ, नेक्स्ट भिडियोमा फेरि त्यो फेरि जोडौँला। बट अहिले चाहिँ जे होस् राम्रो सपोर्ट रेन्जमा आइपुगेको छ। 818-20को लाइनतिर हामीले यसमा केही रिस्क पनि लिन मिल्छ स्टप लस सेट गरेर। योभन्दा अगाडि पनि यसले यतिबाट डबल बटम बनाएको थियो, यसभन्दा अगाडि फर्केको लेभल पनि 820कै लेभल हो। फेरि पनि त्यही लेभलमा डबल बटम बनाएर फर्किन्छ भने हाम्रो पहिलो टार्गेट चाहिँ 938को हुन्छ। 15,92,000 किता यसको सप्लाई छ, कम सप्लाई भएको मध्ये नै पर्छ माइक्रोमा यो। युएमआरएच भन्नुहुन्छ। युएमआरएचले थर्डभन्दा फोर्थमा अलिकति रिपोर्ट बिगारेको, यद्यपि आफैमा नराम्रो चाहिँ छैन। युएमआरएचलाई हजुरले चाहिँ पोजिसनल ट्रेडको लागि एकदम राम्रो देख्छु म चाहिँ, तर त्यसको लागि खरिद गर्नको लागि इन्ट्राडेमा माथि जानुभन्दा पनि 520देखि 500को लेभलतिर यो आउन सक्ने सम्भावना बढेको छ। 48,39,000 किता मात्रै छ। नेटवर्थ राम्रो छ भने वितरण गर्न सक्ने क्षमता चाहिँ 11% देखिन्छ। त्यो मानेमा चाहिँ यसलाई हामीले रोजाइमा राख्न सक्छौँ है, सही जोनमा चाहिँ वेट गरेर लिन सक्नु पर्यो। नमस्कार सर, एचआरएलको एनालाइसिस भन्नुहुन्छ। 540देखि 45देखि 55 भनेको थिएँ मैले यसको सपोर्ट है। अहिले 60को लेभलमा आइपुगेको छ, अब धेरै छैन यसको, 44-45को लेभलमा आयो भने हामीले यसलाई हेर्न सक्छौँ बाईको लागि। यस अगाडि 675 पुग्यो यो कम्पनी, अहिले फेरि 560 50को लाइनमा आउन आँट्यो। एमडिबी 600को बाई छ भन्नुहुन्छ। एमडिबी अबको स्ट्राटेजी के गर्ने भन्नुहुन्छ। एमडिबी 600को छ भने त्यस्तो एकदम माथि नै पर्नु भएको चाहिँ होइन तपाईँ, तर 558-60को लेभलमा धेरै नै स्ट्रङ सपोर्ट भएको हुनाले थोरै रिस्क थप्न यहाँनिर मिल्यो। यदि ब्रेकडाउन हुन्छ भने स्टप लस गर्ने गरी, किनभने स्टप लस हिट हुन्छ भने यसले 530सम्मको करेक्सन दिन सक्छ। तर वान अफ the best हो डेभलपमेन्ट ब्याङ्कमा सप्लाई कम भएको, प्लस हरेक वर्ष 10% एबोभ चाहिँ डिभिडेन्ड दिँदै आएको कम्पनी हो, त्यो मानेमा ठिकै छ बाईको लागि। यसको दाजुभाइ जस्तो इडिबिएल पनि हो त होइन, इडिबिएल पनि हजुरको अहिले 583मा छ, हिजो त अलिकति अप एन्ड डाउन निकै भयो। यसलाई पनि हामीले वाचमा राख्न सक्छौँ, बढेको बेला होइन घटेको बेला 570को लाइनतिर, त्योभन्दा तल आएको छ भने स्टप लस गर्ने गरी। राम्रो मुभ आए त अपेक्षा राम्रै गर्न सकिन्थ्यो 672सम्म, तर अहिलेलाई चाहिँ त्यस्तो ठुलो अपेक्षा नगरौँ होला। 600 पहिलो टार्गेट हुन्छ। आरएनएलाई अब लगभग सेलिङ पनि सकिएको जस्तो लागेको छ। आरएनएलआईको पनि भोल्युम ड्राई हुँदै गइरहेछ, तर पनि फेरि यसले टच गर्ने लेभल चाहिँ यही नै हो। 416-17तिर आइरहँदा हजुरले चाहिँ यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ है त, त्यो मौका आउँदैछ यसमा। एसएमबीको एनालाइसिस विथ बाइङ पोइन्ट भन्नुहुन्छ। एसएमबी सपोर्ट माइक्रो फाइनेन्सको कुरा गर्दा अल्ट्रा लो क्यापमा फन्डामेन्टल स्ट्रङ मध्येको हो, त्यो मानेमा चाहिँ ठिक छ। 1700को लाइनतिर यसलाई हामी क्याच गर्न सक्छौँ। अहिले पनि इन्ट्राडेमा 1770 अनि गएर 34सम्म झरेको रहेछ। 1700 विशेष सपोर्ट जोन है त। माउन्टेन पनि फन्डामेन्टल स्ट्रङ मध्येको कम्पनी हो है। तर अहिलेलाई चाहिँ मैले के भनेको थिएँ भने राम्रो कम्पनी पनि कहिलेकाहीँ गलत जोनमा किन्यौँ भने हामीलाई घाटा हुनसक्छ, राम्रो हो भन्दैमा किनिहाल्ने होइन भन्ने कुरा थियो। 650को टार्गेट हिट गरेसँगै नाफा बुकिङ देखिएको छ। अब यो घट्दो क्रम रोकिन दिनुहोस्, एक लेभलको सपोर्टमा आएर साइडवेज हुन दिनुहोस् अनि लिने यस इन्भेस्टमेन्टको लागि बेटर छ। खातामा उनीहरूले चाहिँ इन्ट्राडे हाई बेसिसमा अहिले 50% सेल गर्दा राम्रो होला। नमस्कार भन्नुहुन्छ, नमस्ते। सूर्योदय वामी SWMF पनि त्यति साह्रो नराम्रो चाहिँ होइन है, किन भन्दा यसको स्थिति हेर्नुहुन्छ भन्दाखेरिमा यसको नराम्रो पक्ष भनेको NPL हो 12%, त्यो मानेमा यसले डिभिडेन्ड दिन 10% मात्रै पाउँछ। तर 590 600को कम्पनीले 10% दिनु माइक्रो फाइनेन्समा नराम्रो चाहिँ होइन। 54,21,000 किता भएको यो कम्पनीले फेरि एकदमै तल्लो मूल्यमा किन्ने मौका दिइरहेको स्थिति छ। अहिलेलाई हामी बाई जोनमा देख्छौँ 580देखि 600को लेभल र टार्गेट हुन्छ 650 पहिलो टार्गेट है त। अब सेलभन्दा पनि बाईको लागि माथि पर्नु भएको छ भने एभरेजको लागि हेर्ने लेभल हो भन्ने लाग्छ। बजार त उत्तानो परेर फर्केला जस्तो छ सर। विश्वले खोजेको अर्थमन्त्री पाएका छौँ, अब बुम हो बजार। बुम त निकै भयो नि बजार सर, यही त हो बुम है। अर्थमन्त्रीले खासमा त अर्थमन्त्री एकचोटि के भयो भन्दाखेरिमा यहाँ सेटअप राम्रै बनिरहेको थियो नेप्सेको, मैले बुझेअनुसार त है टेक्निकल्ली राम्रो सेटअप बन्दै थियो। त्यही दिन चाहिँ अन्टसन्ट चाहिँ हाम्रो अर्थमन्त्रीज्यू बोलिदिनु भयो, त्यसपछि फेरि बजारमा गिरावट सुरु भयो। मैले त के भन्छु भन्दा सार्वजनिक पद धारण गरेको व्यक्तिले आफू बोल्दाखेरि धेरै नै विचार गर्नुपर्ने हो, त्यो चाहिँ उहाँमा पाइएको छैन। उहाँ चाहिँ धेरै बोलिदिनु भयो पुँजी बजारको बारेमा, पच्यात पच्यात भन्छु क्या म चाहिँ। त्यो आफ्नो भनौँ न बोलीलाई नियन्त्रण गर्न नसक्दाखेरि अहिले बजारमा ठुलो गिरावट भएको छ। यसको प्रभाव अरू सेक्टरहरूमा पनि देखेको छ, देखिन्छ नै पक्कै पनि होइन, किन भन्दा पुँजी चलायमान हुने स्थिति रहेन, लगानीकर्ता निराश छन्, ठुलो मात्रामा पैसा स्वाहा भएको अवस्था छ सबैको है। र एज अ होल कन्ट्रीकै इफेक्ट हो त्यो भनेको। पुँजी बजार घट्नु देशको लागि पनि राम्रो पक्ष होइन, सानोतिनो करेक्सन स्वाभाविक हो, तर यसरी लामो समय थला पर्नु, बढ्दै नबढ्नु यो चाहिँ कन्ट्रीको लागि पनि ठुलो लस हो। अब विश्वले मानेको अर्थमन्त्री भनेर भनिरहेका छौँ, तर उहाँले आफ्नो एक्सन गर्ने हो नि, एक्सनमा जाने हो, बोल्न किन पर्थ्यो र होइन। तपाईँले याद गर्नुभएको होला, यहाँ जब सेटअप अलिअलि बेटर भएर बढ्ने तर्खरमा थियो बजार, त्यही दिन उहाँले दिएको अभिव्यक्ति अत्यन्तै आपत्तिजनक छ, मार्केटको लागि नेगेटिभ छ। फेरि त्यति बोल्दैमा के भयो र भन्ने कुरा पनि हुनसक्छ। बजारलाई एक शब्दले पनि ठुलो प्रभाव पर्छ, खास गरी सम्बन्धित निकायमा बसेका व्यक्तिहरू, गभर्नर भयो, अर्थमन्त्री भयो होइन, प्रधानमन्त्री भयो, इभन तपाईँको सांसदहरूले बोल्दा त कति प्रभाव पर्ने गर्छ भने सम्बन्धित भनौँ मार्केट रिलेटेड फिल्डमा रहेको व्यक्तिले बोलिदिँदा असर नपर्ने भन्ने सन्दर्भ रहेन, परेको त्यही नै हो। अरूभित्र कुराहरू त छँदैछन् कि बोलीले पनि गोली लागिरहेको स्थिति छ हाम्रो बजारमा। म पनि हजुरको विचारप्रति सहमत छु। सपोर्ट बाई स्ट्राटेजी नै राम्रो हुन्छ अहिलेको अवस्थामा। हामीले स्ट्राटेजिकल ट्रेड गर्दा नै राम्रो होला। यो अवस्थामा ट्रेडभन्दा पनि इन्भेस्टमेन्ट तरिकाले यो मेरो विचार हो। सबैको आफ्नै छुट्टै विचार धारणा हुन पायो है, धन्यवाद भन्नुहुन्छ। पायो सर, एकदमै पायो। र खास गरी आफ्नो धारणा भन्दा पनि आफ्नो पोजिसनले पनि यसमा डिपेन्ड गर्छ सर। जस्तो कि तपाईँको कसैको रेगुलर इन्कम हुन्छ, मासिक रूपमा कमाउनुहुन्छ, कसैको व्यापार छ भने डेली पनि कमाउनुहुन्छ होइन। त्यो आफ्नो कमाइको उतार चढाव अनुसार बजारसँग खेल्ने हो हामी त होइन। हाम्रो लागि सेकेन्ड्री सोर्स अफ इन्कम हो बजार, तर प्राइमरी सोर्स अफ इन्कम हुनेहरूका लागि चाहिँ एकदमै ठुलो पीडा यति बेला छ। We can understand that है। किन भन्दा ट्रेड त सफल नै छैन, प्राइमरी सोर्स अफ इन्कम हुनेहरूले त एभ्रिडे कार्यक्रम सरी कारोबार गर्ने हो, त्यो गर्न पाइरहेको स्थिति छैन अथवा गरिरहेको अवस्थामा पनि लगातार निरन्तर रूपमा चाहिँ स्टप लस हिट भइरहेका छन्। दुई तिनवटा स्टक किनेकोमा एउटा बढ्नु, दुई अब भनौँ तिनमा दुई घट्नु र एउटा बढ्नुले कि बराबर हुन्छ कि घाटै लाग्छ। त्यो हिसाबमा चाहिँ पीडा छ। हामी चाहिँ अब भनौँ न यति बेला अब निरन्तर रूपमा कमाइ गरेर बिस्तारै बिस्तारै लगानी गर्नेहरूका लागि भने क्रिम कम्पनीहरू पनि सस्तो मूल्यमा उपलब्ध छन्, त्यो चाहिँ एउटा अपर्च्युनिटी पनि भइहाल्यो। एसओपिएलको न्यू बाई जोन भन्नुहुन्छ। सोपान फार्मास्युटिकल्सले यही नै अब 730को लेभल धेरै नै स्ट्रङ सपोर्ट छ, त्यहाँभन्दा तल लागेसम्म स्टप लस गर्छु भन्ने मानसिकताको साथ तपाईँले इन्ट्राडे बेसिसमा किता जोड्न सक्नुहुन्छ। बढ्दो क्रममा टार्गेट फेरि पनि 954 हुन्छ, पहिला पनि यहीँबाट मुभ गएको थियो। तर यस्तो टाइपको कम्पनीहरू छ नि एसओपिएल, प्योरहरू, बजार घटुन्जेल यही तरिकाले घट्यो भने बढ्न थालेपछि यिनीहरूले एउटा मुभ चाहिँ 2-3 दिनमै 100-150को मुभ दिन्छन्, तर कतिसम्म घटेर त्यो मुभ दिन्छन् भन्न चाहिँ गाह्रो हो कि। एनआइसी 366को बाई छ, हाइड्रोमा सिप हुँदा एनआइसी एसिया अब राइटै लिने गरी बस्दा पनि जितिन्छ कि जस्तो लाग्छ यो रेटमा त सर है। 311 आइसक्यो, अब 305 आउन धेर छैन, त्यो भयो भने नयाँ किन्ने बेला पो हुन्छ भन्ने लाग्छ त मलाई। अब लाभांशको अपेक्षा छैन, राइट त छ नि त जे भए पनि। Sir IGI sell target please भन्नुहुन्छ। आइजिआई सेल भन्दा पनि अहिले बाई जोनतिर छ है, तपाईँले 409को नजिकतिर बाई गर्ने, सेलको लागि हजुरको पहिलो टार्गेट भनेकै 458.60को लेभल हुन जान्छ है। नन लाइफ एसके सेक्टरमा आरएसआई कति छ होला भन्नुहुन्छ है, नन लाइफ भन्नुभयो है। नन लाइफको आरएसआई हेरौँ है त। नन लाइफको कुरा गर्दाखेरि आरएसआई आज खास हामीले आरएसआई नै हेर्नुपर्ने थियो, अब आरएसआई पनि हेरौँ। आरएसआई ओभरसोल्ड जोनमा छ, नन लाइफले रिभर्सलको एटेम्प गर्न सक्छ यहाँनिरबाट है। 25को लेभलमा आरएसआई आइपुगेछ, हेर्नुहोस् त कस्तो बिजोग छ। त्यस कारणले निकट भविष्यमा मरेकै बिरालो भए पनि यहाँनिर उफ्रिन सक्छ, नन लाइफमा एउटा कमब्याक हुनसक्छ है। नमस्कार हजुर, केबिएसएच युएसएचएल के कस्तो छ भन्नुहुन्छ। केबिएसएच अहिले चाहिँ नजाउँ होला, ब्रेकडाउन भयो, ब्रेकडाउन भएपछि नजानु उचित हुन्छ। हजुरले चाहिँ लगभग 763सम्मको गिरावट देख्न सक्नुहुन्छ जस्तो छ यसपटक केबिएसएचमा। अनलक भइकन पनि यो जम्मा 14,75,000 किता छ, फन्डामेन्टल ठिकै ठिकै छ। यो लेभलमा आयो भने रिस्क लिन मिल्यो र पहिलो टार्गेट नै यसको 876 हुनेछ त्यो भयो भने है। अब सप्लाई चाहिँ अत्यन्त कम हो। युएसएचएलको कुरा छ। अप्पर स्याङ्गे हाइड्रो रिपोर्ट खासै सन्तोषजनक छैन, सरी माफ गर्नुहोस्, ठिकै छ रिपोर्ट है, त्यस्तो नराम्रो त रहेनछ। 22 लाख किता हो अप्पर स्याङ्गेको, त्यस्तो धेरै किता यसको पनि छैन। अहिले मूल्य चाहिँ 540मा छ है, 22 लाख किता। यसको सम्भावना 465सम्मको रहन्छ, त्यहाँसम्म आउँछ भने लाभांश चाहिँ छैन, यसमा सम्भावना छैन भन्यो भने 8% त देखिन्छ है। देला नदेला हेरौँ है, ठिकै छ, त्यस्तो एकदमै नराम्रो भन्न मिलेन। नेटवर्क पनि 100भन्दा माथि छ। यो छ 2.4 मेगावाटको प्रोजेक्ट, सानो नै कम्पनी हो यो पनि। त्यस्तै कम्पनी अर्को सस्तो छ एउटा, यो रावा देखिरहेको छु, 28 लाख किता सप्लाई भएको, 400को पेरिफेरीमा 3 मेगावाटको यो प्रोजेक्ट 28 लाख किता छ। फन्डामेन्टल ठिकै छ, फोर्थ क्वार्टर रिपोर्ट आउन बाँकी छ है। बिएससिएल 520को, बिएससिएलले बरु धेरैचोटि कमाउने मौका दियो है मित्रहरू, थोरै थोरै भए पनि मैले पनि यसमा धेरै त होइन, थोरै थोरै यसो अलिअलि कहिलेकाहीँ ट्रेड गरियो, हरेकचोटि गरियो, कहिलेकाहीँ नभनौँ। यहाँनिर पनि गरियो थोरै, यहाँ पनि गरियो, तर के गर्नु, यसबाट अलिअलि कमाइयो अर्कोबाट गुमाइयो, मतलबै भएन नि त्यो त होइन। यस्तो छ स्थिति। अहिले पनि करेक्सन छ होइन, अहिले घट्दा घट्दै नकिनौँ होला। 511को सपोर्टबाट फर्किन्छ या फेरि पहिले पनि त्यही 470 69को लेभलमा आउँछ, हेरेर फेरि सर्ट टर्मको लागि जान सक्छौँ। अहिले चाहिँ माथिल्लो क्रममा जान्छ, बढ्दो क्रम देखिन्छ भने 586को नजिकतिर चाहिँ फेरि सेल आउट गर्न पनि बिर्सनु भएन खातामा आउनेहरूले है।
हेलो सर, सम्पदा 830को तिरको बाई छ, बोनस दिन्छ होला, 10% दिन पाउँछ सर यसले है, के गर्दा ठिक होला भन्नुहुन्छ। एसएमपिडी सम्पदाले 10% दिन पाउने सन्दर्भ भयो। हजुरको छ यो अहिले 835को लाइनतिर 20% क्यापेसिटी भए पनि दिन पाउने 10। अब यो लेभलको कम्पनीले 10% दिँदा नराम्रो भन्न मिल्दैन। 728.30मा त धेरै नै बलियो सपोर्ट भएको कारणले सेल चाहिँ नगरौँ होला यसमा। स्वरोजगार 925को छ भन्नुहुन्छ। एसएलबिबिएल स्वरोजगार अहिले थोरै घट्न सक्ने सम्भावना बढेर गएको छ, 763सम्म आउन सक्ला है, नराम्रो चाहिँ होइन, कम्पनी राम्रै छ। भिएलबिएस 780को छ भन्नुहुन्छ। भिएलबिएस त निकै तल आयो होइन र, 645। ल एभरेज गर्नुहोस् भन्ने सुझाव रहन्छ मेरो त यहाँनिर है, एभरेज गरेर राख्दा हुन्छ यतातिर। केबिएसएच उठाए सर 891 ओके छ, उठाइसक्नु भएको छ भने डिएलबिएस सरी डिएलबिएस र एनआइसीको भयो। डिएलबिएसको हेरौँ ल। धौलागिरी लघुवित्त हिजो एकै दिन बढेकोलाई यो चाहिँ राम्रो मान्न सकिएन, मतलब कन्फर्मेसन मान्न सकिएन। लाभांश दिने यो कम्पनीले सप्लाई कम हो, यसको चाहिँ सप्लाई जम्मा कति छ भन्नुहुन्छ भने 4,26,000 किता हो। बढ्दो क्रममा हजुरले चाहिँ 1284को लेभलतिर पुग्छ भने नाफा बुक गर्नु उचित हुन्छ। घट्दो क्रममा यदि 1084 बिलो क्लोज दिने खालको हजार भन्दा नि अझ 1130 भन्दा तल बस्न थाल्छ भने पनि सेल गर्नुपर्छ जस्तो मलाई लाग्छ है त। सर प्रफेल भन्नुहुन्छ। प्रफेल 395को बलियो सपोर्टमा आइपुग्यो। अब हेरौँ के के हुन्छ यहाँनिर है। 390 भन्दा तल जाँदैन जस्तो लाग्छ मलाई, थोरै रिस्क लिन मिल्छ जस्तो लाग्छ यहाँनिर 395मा। र बढ्दो क्रममा पहिलो टार्गेट 428। एमबिएल, एमएलबिबिएल, एमबिएल माछापुच्छ्रे ब्याङ्क अब यस्तै छ, 400 249, 7% डिभिडेन्ड अनाउन्स गरेको छ क्यास डिभिडेन्ड। अब यो 244 भन्दा माथि सस्टेन हुन्जेलसम्म यो साइडवेज बस्न सक्छ र माथिल्लो क्रममा यदि 4 200 हजुरको यो लेभल भनौँ न 53 हो कि के हो यो, 272को नजिक जान्छ भने नाफा पनि बुक गर्नु होला। एमएलबिबिएल त लास्ट विक एकदमै तल घट्यो है, हिजो पनि 4%ले घटेर तल आएको छ, यो के भएको है। अब यो चाहिँ बलियो सपोर्ट हो, यसलाई ब्रेक गर्दैन भन्ने अपेक्षा हो। आज चाहिँ यो रिभर्स हुनुपर्छ है, आज यो रिभर्स हुनुपर्छ। लगभग 940 इन्ट्राडेमा तल गए पनि फर्किन्छ जस्तो लागेको छ आज है। आजबाट यो अब साइडवेज बस्ने वा रिभर्स हुने चाहिँ सम्भावना प्रबल छ। आजको दिन चाहिँ यसै पर्खिनु भएको छ, अहिलेसम्म पर्खिनुहोस्। एसएचएल लकिङ खोल्दै भन्ने सुने हो या होइन हेरिदिनु भने हो भने कति किता खुल्दैछ हजुर? एसकेएचएल है, यो म्युचुअल फन्डको हुनसक्छ। एसकेएचएल अब शिखर पावर होइन, सुपर खुदी रहेछ, 31 लाख किता। अब प्रमोटरकै यो 1 करोड 24 लाखको त खुल्न अझै टन्नै दिन बाँकी छ, 920 दिन बाँकी छ। लिस्टिङ भएको 6 महिना होइन, 6 महिना कतिमा खुल्छ त्यो होला सर, त्यो थोरै किता हुन्छ त्यस्तो खुल्ने, खासै डराउनु पर्दैन, ठुलो सप्लाई आउँदैन त्यस्तो अवस्थामा है। एसओएचएल बढ्छ कि के गर्ला भन्नुहुन्छ, 6 महिनाभित्र खुल्ने लकिङ। एसओएचएल एकचोटि नाफा घाटा जे छ सेल आउट गर्दा हुन्छ भन्ने लाग्छ मलाई त है, मेरो आफ्नो धारणा त्यस्तो रह्यो। 1 करोड किता सप्लाई हो के अरे यो, प्रमोटर नै 6 करोड 7 करोड टोटल 1 लाख लोकल टन्नै छ यसको सप्लाई पछि त ठुलो प्रोजेक्ट रहेछ यो है। यो चाहिँ तपाईँका जिज्ञासाहरू भए। अब चुकुलमा देखाए अनुसार पहिला हेरौँ टप 5 लाइभ स्टकमा चाहिँ एसओएचएल, आरएसएमएल, इडिबिएल, रिडी र एकेजेसिएल देखाएको छ है। हिजोको दिनमा प्राइस एक्सनमा बाई सिग्नल आएका 18वटा कम्पनी छन्।
कुन कुन रहेछन् त भन्दाखेरि एएचएल छ, डिएलबिएस छ है, इएनएल छ। सरसर्ती हेरौँ है त कस्तो छ अवस्था। एएचएल 397, 34 लाख किता, फन्डामेन्टल चाहिँ राम्रो छैन। योभन्दा रावा नै ठिक होला। फेरि यसमा पनि त्यस्तै देखियो है, योभन्दा त रावा राम्रो देखिन्छ। यद्यपि सर्ट स्विङको सम्भावना चाहिँ प्राइस एक्सनले देखाउँछ है। अनि डिएलबिएसको कुरा हामीले गऱ्यौँ। इएनएल रिपोर्ट त खासै राम्रो छैन, डिभिडेन्ड क्यापेसिटी पनि खासै छैन। 760को लेभलतिर आयो भने माथि गएर किन्नु त्यति उचित देखिनँ मैले है, माथि गएर किन्नु त्यति उचित छैन। एचइआई ओके छ है, एचइआईमा प्राइस एक्सनबाट बाई सिग्नल आएको छ भने यसलाई वाचमा राख्न मिल्यो, किन भन्दा यो नन लाइफमा राम्रै छ। नेटवर्थ पनि 213 छ, इपिएस 13, वितरण गर्न मिल्ने मुनाफा पनि 13 छ, 10% बढी लाभांश देला। 516 मा बसेर लिन सकियो। ब्रेकडाउन हुन्छ भने पनि 490, 500 यही लेभलभन्दा तल झर्ने ठाउँमा देख्दिनँ। होटल सेक्टरमा आएको छ अरे एज अ होल। जेएसएलबिबी जनौत्थान सामुदायिक लघुवित्त 940तिर केही रिस्क लिन मिल्यो, तर यसबाट लाभांशको अपेक्षा नगरौँ। 7,65,000 किता भएको यो कम्पनीले लाभांश दिन सक्दैन। एनपिएल 17.14 पुगिसकेको छ। अनि खानी खोलाले पनि बेला बेलामा रौनकता देखाएकै छ क्यारे है। अझ राम्रो त यसले 234-35तिर आयो भने हो, तर यसमा चाहिँ मैले जाने रिकमेन्डेसन गर्न सकिनँ अझै पनि है। एलबिबिएल पनि रहेछ। एलबिबिएल बरु ओके छ, 464, 65, 460 यता धेरै नै स्ट्रङ सपोर्ट छ। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 16 छ। त्यो मानेमा अब यसले 10देखि माथि नै लाभांश दिन सक्ने भएको कारणले हामीले यसलाई वाचमा राख्न सक्छौँ है। अर्को एलआइसिएन छ। एलआइसिएनको कुरा गर्दा एलआइसिएन पनि अब वान अफ the राम्रो नै हो, वैदेशिक लगानी भएको कम्पनी पनि हो। भोलाटाइल एकदमै छ, अप एन्ड डाउन लास्टै हुने गर्छ, यो पनि धेरै नै तलमाथि गर्छ। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाललाई तपाईँले 750तिर थोरै रिस्क लिन चाहिँ मिल्छ भन्ने नै हो मेरो कुरा है। बढ्दो क्रममा टार्गेट फेरि पनि 840, 868को लेभलहरू। नाडिप पनि ठिक ठिकै छ, धेरै लाभांश क्षमता त छैन, खासै अपेक्षा नगरौँ। सप्लाई कम भएको सर्ट स्विङहरू बेला बेलामा राम्रै आउने कम्पनी हो है। फेरि पनि 700तिर भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी इन्टरडे लोमा 769को टार्गेट राखेर जान मिल्यो। पिसिआइएलमा पनि बाई सिग्नल आयो भनेपछि यो पनि अब धेरै नै तल आइपुगेको छ। 600को लाइन भनेको यसको बाई जोन यसै पनि थियो। रावाको कुरा, रावा मैले गरिरहेको थिएँ कुरा, अघि नै मैले रिपिट पनि गरिसकेँ। रावा पनि वान अफ the best नै छ है सर्ट स्विङको लागि 400को लाइनतिर। आरएसटिसी खासै बेटर लाग्दैन, सिन्धु छोडौँ। एसओपिएल, एसपिसी ओके छ। एसपिसी पनि 50 लाख किता मात्रै सप्लाई भएको कम्पनी हो। इन्टरडेमा 399सम्म पनि आएको रहेछ, यसलाई पनि वाचमा राख्न मिल्यो। 420 चाहिँ पहिलो टार्गेट हुन्छ 400मा किनेर र 445सम्मको सर्ट स्विङको अपेक्षा। त्यसपछि रह्यो युएआइएल। युएआइएल पनि अत्याधिक घटेको छ, आइपुगेको छ 418मा। हजुरले 408देखि 418सम्म किन्न सक्नुभयो। लाभांशको खासै अपेक्षा नगरौँ यसमा, सर्ट स्विङको लागि मिठो मिठो स्विङ दिन्छ यसले फेरि है। यिनीहरू भए प्राइस एक्सनबाट बाई सिग्नल आएका एकाडेमी टु चुक्कुल है। हस् त आजको लागि जिज्ञासाको प्रतिक्रियाबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।